हेलो नमस्ते सबैजनालाई अनि ह्याप्पी माघे सक्रान्ति। हामी चाहिँ माघे सक्रान्तिको लागि चाहिँ आज चाहिँ सेलको तयारी गर्दैछौँ। अनि आज चाहिँ हामी सेल बनाउँछौँ अनि त्यसपछि फुलौरा बनाउँछौँ। सेलरोटी चाहिँ मेरो फेभरेटमा पर्दैन, तर फुलौरा चाहिँ मलाई कस्तो धेरै मनपर्छ। अनि माघे सक्रान्तिमा मात्रै प्रायः हामी खान्छौँ के फुलौरा चाहिँ। अनि हामी चाहिँ यहाँ अब सेलरोटी बनाउँछौँ। हामीले सबै रेडी गरिसक्नु भएको छ। अनि हाम्रो माघे सक्रान्ति कस्तो हुन्छ हेर्दै जानुहोस् ल। हामीले चाहिँ अलिक थोरै मात्रै यसपालि सेलरोटी बनाउने डिसिजन गऱ्यौँ, किनकि हामी चाहिँ घरमा अहिले थोरै छौँ के जन त्यो कारणले गर्दाखेरि। अनि फेरि रोटी लभर कोही पनि हुनुहुन्न, हामी चाहिँ रोटी लभर कोही पनि होइन, अलिअलि मात्रै खानेमा पर्छौँ। अनि त्यही भएर नत्र पहिले माघे सक्रान्तिमा हाम्रो यत्रो ठुलो बोलमा बनाउनुहुन्थ्यो क्या तिहारमा जति नै। अनि कति धेरै मान्छे पनि थियौँ होइन। अनि आजभोलि त घट्दै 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 थोरै भएको छ। अनि रोटी पनि थोरै बनाउने। आज चाहिँ हाम्रो रोटी कस्तो हुन्छ हेरौँ है त। तातो छ नि,
अलिअलि तातो छ भर्खर।
तेल तातो कि तातेन भनेर यसरी सिन्कामा लगाउने चलन चाहिँ सबैजनाको छ है। पिठो त आज कति थोरै छ क्या हाम्रो त, पहिले पहिले कति धेरै हुन्थ्यो
छ मान्छेभन्दा पिठो त खाने मान्छे नै।
पहिले भन्दा।
पहिले त अनि दुई पाथी 20 माना नै भन्थ्यो, अहिले त के गर्नु
आज हामी बाहिर ठुलो चुल्हामा बनाउँथ्यौँ, आज त भित्रै किचनमा बनाएको थोरै बाहिर। पहिलो सेल पहिलो घुमाएको पहिलो रोटी त्यस्तो भयो। अब बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ। अब यो रोटी पोल्ने यो कचौरा चाहिँ पुरानो, अझैसम्म यही चलाइरहेछ हामीले। आज कति धेरै घरमा चाहिँ रोटी पाक्यो होला माघे सक्रान्तिको। हाम्रोमा पनि बन्दैछ। सानो सानो भयो है रोटी चाहिँ हाम्रो। यो मधेसी चामलको हो क्या, ताइसिन होइन नि त। ताइसिन चामल त्यो मोटा चामलको चाहिँ राम्रो हुन्छ रोटी। हाम्रो रोटी चाहिँ एकदमै राम्रो हुन्छ, सबैले मन पराउँछ। तर यो बसाको चामलको बनाउनु भएछ, त्यही भएर खासै फुल्लेन, राम्रो भएन।
अहिले एकछिनमा
तर मलाई त यस्तो नफुलेको पनि मनपर्छ रोटी त, सासु मन पर्दैन पछि बासी।
ठुलो रहेछ नि।
फुलौराको लागि चाहिँ यहाँ रेडी छ। मेरो चाहिँ फेभरेट हो यो चाहिँ। धमाधम रोटी बन्दैछ। लु एक नाङ्लो पो हुन आँटिसकेछ रोटी त, पछिल्लो पछिल्लो पछि फुलिएछ अलिअलि। ल अब सकिनु लाग्यो रोटी पोलेर चाहिँ हाम्रो। कस्तो क्रिस्पी देखेको छ, कुरुङ काँडेदार। तर रोटी चाहिँ फुलिएको छैन, तर काँडेदार देखेको छ। मिठो। अब फुलौरा बनाउने हामी। रोटी चाहिँ अब लास्ट भयो, सकिनु लाग्यो। अब यो चाहिँ अन्तिम अन्तिम हुँदैछ है, सेकेन्ड लास्ट होला यो। त्यसपछि चाहिँ हामी फुलौरा बनाउँछौँ। वाउ, मामा दाजुसँग बोल्दै हुनुहुन्छ पछाडि। यहाँ चाहिँ मेरो नुडल्स बन्दैछ कुखुराको मासुसँग। अब त्यो लास्ट त भइहाल्छ नि होइन, अब एउटा त बन्छ होला, एउटा दुइटा
एउटा दुइटा
ल सकियो। अब दुईटा जति बन्ने रहेछ।
यसपालिको लास्ट।
माघे सक्रान्तिको अन्तिम रोटी है।
अब आगोमा
रोटी चाहिँ बनिसक्यो हाम्रो। अब चाहिँ फुलौरा तयारी हुँदैछ है। हाम्रो चाहिँ छामीले फुलौरा लाउँदै हुनुहुन्छ। यो चाहिँ दालको फुलौरा पर्सिसम्म नि बिग्रिँदैन क्या, यो चाहिँ तेलमा तारेको भएर। अझै जान्छ होला छेउछेउमा छामे एक दुईवटा।
त्यति।
ल फुलौरा चाहिँ अब रातो रातो हुनु लाग्यो। रातो भएपछि चाहिँ निकाल्ने है, पाक्नु लाग्यो। तेलबाट छुटिसकेको छ, अब यसलाई चाहिँ निकाल्नु पर्छ। ल रोटी चाहिँ एक नाङ्लो ड्याममै भएको छ है हाम्रो चाहिँ। ल अब सर यसलाई चाहिँ माघे सक्रान्तिमा टक्क लगाएर खाने हो। हजुरहरूको पनि रोटी कस्तो भयो देखाउनुहोस् है। माघे सक्रान्तिको दिन चाहिँ बिहानै उठेर मकर नुहाउँ भनेको त नसकिने रहेछ हौ, कस्तो चिज। तातो पानी चाहिँ खाँदैछु है। हामीले चाहिँ हिजो बेलुका रोटीहरू फुलौराहरू बनाइसक्यौँ होइन, अनि आज चाहिँ खाने कार्यक्रम मात्रै हुन्छ। हामी चाहिँ माघे सक्रान्तिमा चाहिँ त्यस्तो धेरै परिकारहरू खाँदैन। बाहिरबाट किनेर ल्याएको त लड्डु सड्डु चाकोहरू कसैले मन पराउँदैन, कसैले खाँदैन, देखाउनु मात्रै हुन्छ नि। आजभोलि चाहिँ त्यस्तो खानु छोडेको कि घरमा जे जे पाक्छ जे जे बनेछ त्यति मात्रै खान्छौँ। अनि हामीसँग चाहिँ रोटी फुलौरा अनि त्यसपछि इस्कुसहरू मात्रै छ है त, साधारण छ। सेलरोटी चाहिँ खानुको लागि रेडी गर्दैछु है मैले। ल यसपालि सेलरोटी यो बसाको चामल बनाएकोले गर्दाखेरि त्यस्तो फुलेको चाहिँ छैन, मिठो चाहिँ मिठो भएको छ, काँडेदार। अनि त्यहाँ चाहिँ फुलौरा छ, यहाँ एक नाङ्लो छ है, हिजो पनि देखाएको थिएँ मैले। अब यो चाहिँ हामी यहाँ बसेर खान्छौँ है मजाले। ओहो यहाँ चाहिँ तातो तातो सिमल चाहिँ एक बोल आइसकेको छ है, भर्खर उसिनेको है, भाफ उडिरहेको छ। यहाँ चाहिँ सबै थरीको छ एकै ठाउँमा। यहाँ चाहिँ मैले अश्विनलाई यहाँ कोसेली रेडी गरिदिँदैछु कान्छाको लागि। यहाँ कान्छा चाहिँ बानेश्वरमा बस्नुहुन्छ, अनि यहाँ सबै खानेकुराहरू लगाएर पठाइदिनु पर्यो भनेर चाहिँ हो त्यहाँ लगाइदिउँ न, हो त्यहाँ फुलौरा र रोटी
यहाँ उसमा लाउनु पर्छ, प्लेटमा।
प्लेटमा ए ल्याउनु त।
प्लेटमा लगाउनु।
हामी पनि त्यही प्लेटमा राखेका पनि हुन्थ्यो रहेछ। लगाइदेऊ त ल, हेरेर गतिलो गतिलो अरे क्या,
कति?
लगाइदेऊ न चार पाँचवटा, दुईजना त हुनुहुन्छ। ल भयो, अब एउटा लगाइदेऊ न त। अनि यो फुलौरा त्यसको बिचमा हालिदेऊ,
कति?
एक मुठी हालिदेऊ न। अब दुईटा जति हालिदेऊ। ल अब त्यसलाई पोलिथिनमा प्याक गरिदेऊ त। अब उतो त अर्कै पोलिथिनमा हाल्नुपर्छ। हो त्यहाँ साग हिजो भनेको थिएँ, टिप्नु पाइएन है।
त जाने कसरी?
होइन कच्चा कुचुक बनाएर हालिदेऊ न।
त्यतिकै हाल्दैन न यो के हुन्छ?
लु लगाउनु त
हो त्यहाँ
अलिक अड्दैन।
हजुर कच्चाको हो त्यसरी हो त्यसरी।
समात्नु हो त, त्यसो गर्नु।
मेवाले त डिस्टर्ब गरेछ। आखिरी उयो कुरो प्लास्टिक नलाए पनि तर बाँधिदिनु त। यो अर्कोमा यो हालिदेऊ न। यो तरुल सबै मिलाएर। अनि मैले यहाँ चाहिँ मकैपट्टि पठाइदिनु लागेको छु। भुटेको मकै मनपर्छ क्या हाम्रो कान्छालाई। मासु छ भित्र, मासु रेडी गरिदेऊ। कुखुराको मासु पनि मैले राखिदिएको छु, लोकल कुखुरा हिजो काटेको थियो र। ल पोको पारेर तिमी पठाइदेऊ त, पठाउलाई मासु अट्छ। कसरी जाँदैछ
कसरी पुऱ्याइदिन्छ कचरा पारेर।
हुन्छ, त्यहाँ माथि चाहिँ स्टिच हानिदिनुपर्छ कि यतिकै। ल हानेर पठाइदेऊ ल। अब हामी चाहिँ खान्छौँ, लगाइदिएको।
मासु लगाइदिएको यो चाहिँ किन यो
हजुर यो हामी खानु। आउनु मामाले बस्नु। हाम्रो चाहिँ यहाँ खान्ते पिन्ते चाहिँ सुरु भइसक्यो है। मामा छामी केवल चाहिँ खाँदै हुनुहुन्छ। म चाहिँ खासै खाँदिनँ होला, तरुल चाहिँ खान्छु। तरुल म एभ्रिडे नै खाइरहेको छु। रोटी अहिले खाँदिनँ। फुलौरा के भयो, झोला ऊ भयो, सानो भयो हो र?
मासु लिएर त अरूले गर्नु
प्लास्टिककोमा हुन्छ होला हौ। केवल उता हेर त अलिकति ठुलो प्लास्टिक। कान्छाको त्यहाँ कसरी थामेन फेरि। हेर त प्लास्टिक ठुलो वाला
हुन्छ,
देखाउ त मामालाई।
त्यो पनि चिया पिन्छ होला।
होइन ठुलो त भयो हुन्छ,
हुन्छ
डबल हो भने त थाम्छ। माघे सक्रान्तिको सुरुवात चाहिँ मैले आफ्नै बारीको एकदमै अर्ग्यानिक।
किन
यो मम्मीले के खुवाइदिनु भयो मलाई? यो के हो?
बन्चहरू
बनतरुल खाएर सुरुवात गरिसके। मम्मीले बोल्दा बोल्दै मुखमा कप्पै हालिदिनुहुन्छ। बोलिरहेछ ममाले कप्पै मुखमा हालिदिनुहुन्छ क्या। त्यो पनि मलाई लगाइदिनुलाई पोखरिरहनु भएको।
ल अब खुसी यसै ल तर अझै दिनु
किन घरको कस्तो मिठो रहेछ यो रातो मामा,
साइलोलाई एकजनाको खानु
होइन
पहिले हुँदाखेरि नखाने गरेर अहिले सब अब फल्नु छोड्यो, मिठो भयो।
मिठो रहेछ। मिठो भयो। मैले त्यही एक पिस त खाने हो, ठुलो एउटा खुवाइछु मामा एउटा।
उल्टो खुवाई के गर्नु, फुलौरा धेरै मसिनो भएर के फापरको पिठोको फुलौरा जस्तो।
मिठो छ
यस्तो त कप्टेरो कप्टेरो हुनुपर्छ र पो
अझ अलिकति थोरै मिठो मिठो छ।
होइन, हेर्नु चाहिँ ऊ छ नि त पिठोको जस्तो।
रोटी चाहिँ म 5-6 दिनपछि मात्रै खान्छु, 5-6 दिन मात्रै पछि मात्रै मनपर्छ।
ए
बेमा चिल्लो फेरि धेरै।
यति नै अब दुइटा त खाइ के धेरै। भोनै कति खिचेको ब्याट्री सक्यो, रिल सकिसक्यो।
मामालाई क्यामेरा फेस गर्नु अप्ठ्यारो लाग्छ, कति खिचेको भनिसक्नु भइसक्यो। बिहान बिहान खाना खानु चाहिँ एकदमै म चाहिँ सचेत रहनु पर्नेछ। थोरै खाना नमिल्नु साथ यस्तो डाइरिया भइरहेको छ मलाई, त्यही भएर म यो फुलौरा मन पऱ्यो भने खाँदिनँ,
यो त्यो बिहान त बिहानै उसिनेको हिजोको पनि, तर अलिक सेलाइ भएछ क्या।
रोटी पनि खाँदिनँ, जरा अलिकति खान्छु, थोरै तातो कफी खान्छु।
यो एक
बा मामा चिसो हो केवल पानी?
अलिक छैन।
केवलले चिसो पानी खाँदैछ यति बिहानै। छामी रोटी मिठो छ आफूले पकाएको?
आफूले पकाएको रोटी मभन्दा साह्रो
चामलले गर्दा न त हाम्रो रोटी त एकदम मिठो हुन्थ्यो है।
एकदम साह्रो।
मेरो कफी उठेर खिच्नुपर्छ, तल पिठामा हुन्छ। Thank you.
आयो। कस्तो सानो त के खान्छौ लौ? बनतरुलबाट सुरु गर्नुपर्छ अरे।
बन्द।
हाम्रो बनतरुल देखाइदिउँ न मामा। बनतरुल हेर्नुहोस् है।
एक वर्षभन्दा एउटा बक्रामा 1.5 केजी जति आउँथ्यो, अहिले।
ए बा
खाऊ न, रोटी रोटी खाऊ, तरुल खाऊ, गम्ती गम खाऊ न,
खाऊ ल।
साइला दाइ, बनतरुलबाट सुरु गर्नुपर्छ अरे।
भइगयो।
हो।
ल त, माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना।
भिजै खाँदैछु।
म पनि खान सुरु गरेँ है त। ल, कस्तो हुन्छ चाखौँ है त।
कस्तो मजाले टिका बसिरहन्छ तिम्रो
तिलक तिलक
मैले लगाइदिएँ नि।
तिलक।
आमाले लगाइदिनु भएको।
मेरो त छ र क्यारे।
छ छ छ, दा भाइको जस्तै छ।
यो इस्कुसको जरा।
म खाँदै खिचिरहेको छु, जरा मिठो रहेछ।
तर जरा
ममा एकछिन नहाल्दिनँ, ममाले मुखमा हालिदिएको हालिदिएको।
होइन होइन, म केलाको लेख, तर उल्टो खुवाएर के।
देब्रे हातले खाइसक्नु न।
मिठो छ।
साह्रै मिठो।
केवल त बिहान 6 बजे उठेर मकर नुहाएर फेरि सुतेर अनि अहिले 9 बजे 8:30 बजे उठेको मसँगै।
बिहान नुहाएको
नुहाएँ
सपनामा।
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 हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा कति थोरै भयौँ यसपालि। फुलौरा चाहिँ म जतन गरेर खान्छु। भ्यागुर हो त्यो भ्यागुर हाम्रै घरमा फलेको।
बिहाको हो यो। अँ, हाम्रै घरमा
ओहो, हेर्नु न हाम्रो घरमा फलेको भ्यागुर।
दुईवटा थियो, एउटा ती छोडे, एउटा चाहिँ
खैदिनु ल।
मिठो। सुन्दरले हाम्रो शरीरलाई चाहिने चाहिँ यो रहेछ भन्थ्यो र बिउ लैजा भनेको लो ठिक
सफ्ट छ
हेर्नु न कस्तो पानी रहेछ।
पारेको। ए
बाया।
नपुगेर
म एक एक पिस चाख्दै अगाइसकेँ। माघे सङ्क्रान्तिमा पार्टी गर्ने टोली नै भएनन् क्या हाम्रो यसपालि।
मैले पकाएको रोटी नै होइन यो।
भयो मामा पुग्यो। जरा छ पछाडि हेर्नु त। एक एक घाँस तरुल भ्यागुर खाएको अगाडि
अब भ्यागुर भ्यागुर
खानु त मिठो रहेछ, सफ्ट छ क्या। ममा छामीहरूले के के फलाउनुहुन्छ।
भ्यागुर भ्यागुर हाम्रो भ्यागुर पानीले डुबेर
तिन चारवटा रोपेको थियो, दुईवटा मात्रै रोप्नु रहेछ।
यहाँ चाहिँ हामीले चाहिँ रोटी सोटी खाएर चाहिँ मुलाको अचार अलिकति बनाउनु पर्यो भनेर छामीले बनाइदिँदै हुनुहुन्छ। मलाई चाहिँ कस्तो अचार आजभोलि खानु मन लागेर, तर म चाहिँ फ्रेस किन आमा, म चाहिँ यो धेरै अमिलो भएको मन पर्दैन कि, फ्रेसै खान्छु कि। फ्रेसै कस्तो मनपर्छ भने केही लाउँदैन भने थोरै थोरै धनियाँ र जिराको हो, थोरै खोर्सानी, त्यति हो, मेथी पड्काउने। यस्तो मिठो बास्ना आयो कि। यसपालिको चाहिँ अलिक सुकेछ है छामी,
हिजै लाउनु पर्ने तर ठिकै छ है।
होइन सुकेकै मलाई खानु मन लागेर ठिक्क एकपल्ट हुने भयो कि, पुग्दैन भनेको त। माघे सङ्क्रान्तिमा चाहिँ यही हो। अब मैले अचार बनाएँ है, दिनभरि माथि घाम ताप्ने हो, बेलुकातिर एकछिन बाहिर निस्किन्छु कि। अब मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु है। हेरेर सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद दिँदै आजलाई चाहिँ बिदा चाहन्छु। बाई सबैजनालाई। ठ्याक्कै एकपल्ट भयो ल, दामी छैन त हेर्नु त अचार।